Dial 100.
Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Vimto, seriously mixed up fruit.
नमस्कार, कार्यक्रम डायल 100मा स्वागत छ। अपराध र अपराधी मात्र होइन, अपराध नियन्त्रण गर्ने प्रहरीमाथि समेत निगरानी राख्ने कार्यक्रम डायल 100मा आज हामी खास गरेर नेपालमा यो जुन राजनीतिक सङ्क्रमण छ, यो राजनीतिक सङ्क्रमणका बेलामा सुरक्षा स्थिति र यसले विभिन्न समय सन्दर्भमा पारेका विभिन्न प्रभाव, असर र अहिले खास गरेर सुरक्षा निकायले गरिरहेको कामका विषयमा हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। आज मैले यी विषयमा छलफल र विश्लेषण गर्नका निम्ति मैले नेपाल प्रहरीका एकजना भूतपूर्व प्रहरी अफिसरलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह। एआई साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार दिनेशजी, मलाई बोलाइदिनु भयो, खुसी लाग्यो।
एआई साहब, म यो जुन अहिले मुलुक खास गरेर लामो समयसम्म यो राजनीतिक सङ्क्रमण छ, यो बेलामा खास गरेर यो शान्ति सुरक्षा यी सबै सन्दर्भहरूले पनि अहिले खास गरेर भनेको समयमा भनेको ठाउँमा एउटा सही गति लिन सकिरहेको छैन, मान्छेले चाहेको जति शान्ति सुरक्षा पाउन सकिरहेको छैन, सोचे जति अपराध अनुसन्धान नियन्त्रण हुन सकिरहेको छैन। यसलाई खास गरेर आम मान्छेले कसरी बुझ्ने?
हेर्नुहोस्, अब कस्तो भने राजनैतिक सङ्कटकाल र शान्ति सुरक्षा म चाहिँ के भन्छु भने एक आपसका दुईवटा भिन्न चिज हो कि। किनभने राजनीति भनेकै के को लागि त भने नागरिकको लागि हो, नागरिकको जीवनको सुरक्षाको लागि हो। र शान्ति सुरक्षा भनेको चिज के हो? नागरिकको लागि हो। र कहिले पनि संसारमा काहीँ पनि राजनैतिक सङ्कटकाल वा राजनैतिक तरलताको कारणले शान्ति सुरक्षा भएन भन्न मिल्दैन। That's not the एक्सक्युजै होइन यो कुराहरू। किनभने राजनीतिक सङ्कटकाल भए पनि नेपालमा अहिले पनि संविधान छ, उसको रूपमा ऐन कानुन प्रिभेलिङ छ र नागरिकको सुरक्षा गर्नको लागि कुनै पनि ऐन र कुनै पनि अहिले अन्तरिम संविधानले त्यहाँ रोकेको छैन। त्यस कारण चाहिँ नि यो राजनैतिक तरलताले गर्दा शान्ति सुरक्षा दिन सकिएन, राजनीतिक तरलताले गर्दाखेरि यस्ता घटनाहरू हुन्छन् भन्ने कुराहरू चाहिँ यसमा मेरो चाहिँ विमति छ। यो संसारमा काहीँ पनि नागरिकको जीवनको सुरक्षा गर्ने कुरामा त्यो एक्सक्युज चाहिँ हुनै सक्दैन।
तर राजनीतिक अस्थिरता जुन छ नि, यो अस्थिरताले चाहिँ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा होस्, यी सबै कुरा अपराध नियन्त्रण अनुसन्धानका पाटोलाई हेर्ने हो भने चाहिँ अलिकता जटिलता, अलिकता उता परिस्थिति फरक त हुन्छ होला नि, होइन?
होइन, निश्चय पनि पोलिटिकल इन्स्टेबिलिटी भयो भने विभिन्न किसिमका गतिविधिहरू बढ्छ, अराजकता गतिविधिहरू बढ्छ, क्राइमहरू बढ्न सक्छ, दुई मात्रै छैन, त्यो बढ्छ। र पुलिसलाई र यो सुरक्षा अङ्गहरूलाई चाहिँ नि बढी संवेदनशील बनाउँछ, बढी सचेत बनाउँछ, बढी प्रभावमूलक आउँछ। र रह्यो कुरा अनुसन्धान गर्ने कुरामा अब यसले कुनै असर गर्छ। नेपालकै कुरा गर्नुहुन्छ हेर्नु, आजभन्दा झन्डै 15, 16, 17 वर्ष अगाडि भएको एउटा मार्च गाउँ त्यो चर्चित घटना पनि अहिले पुलिसले पक्राउ गरेको छ, अनुसन्धान गरेको छ। त्यही कारण यसलाई कुनै पनि कारणले रोक्छ भन्ने कुराहरू होइन। अहिले गरिरहेको पत्ता लागेको छ, भर्खरै महाराजगञ्जको त्यो काण्डको जुन बाँस काण्डको घटना हेर्नुहोस्, आज पत्ता लागेको छ। त्यो पुराना घटनाहरू पत्ता लागिरहेछन्, नलाग्ने होइन। त्यही कारण म के भन्छु भने राजनैतिक समयकालले गर्दाखेरिमा अनुसन्धान गर्ने कुरामा त होइन, तर शान्ति सुरक्षामा जटिलता आउँछ, विभिन्न अराजक गतिविधिले गर्दा। यो यही बेलामा हो पुलिसको वा शान्ति सुरक्षामा खटिएको मान्छेको पहिचान र संस्थाको पहिचान हुनु पनि यही हो। यो अवस्थामा नेपाल प्रहरीले वा शान्ति सुरक्षामा संलग्न सबै सुरक्षा निकायले अझ बढी संवेदनशील भएर, अझ लगनशील भएर आफ्नो काममा जनताको नागरिकको जीवन सुरक्षा लाग्नुपर्छ।
जस्तो यो राजनीतिक रूपमा हुने जुन पनि जति पनि हुलदङ्गा होइन, हुलुज्जा भयो, त्यसको आवरणमा हुने जुन खालको आपराधिक गतिविधि हुन्छ नि, त्यसको चाहिँ अलि बढी प्रभाव पर्छ।
हो, डेफिनेटली मैले भने अब अराजकता स्थितिहरू बढ्न सक्छ है। राजनीतिकको नाउँमा विभिन्न घटनाहरू, विभिन्न नागरिकको जीवनको सुरक्षामा असर पर्नेहरू र नागरिकको प्रति एउटा कुरा के भने प्रत्येक नागरिकले आफ्नो अधिकार प्रयोग गर्दाखेरिमा अर्को अधिकारलाई हनन गरिदिनु भएन र प्रत्येकले मेरो नागरिक हक माग्दाखेरिमा मेरो कर्तव्य के हो त्यो बुझिदियो भने त्यो अवस्था आउँदैन। र यस्तो अवस्था यो पोलिटिकल तरलता भए अवस्थामा के हुन्छ भने कर्तव्य मान्छेले खोजेको हुँदैन, धेरै आफ्नो अधिकार मात्रै खोज्दाखेरि यस्ता घटनाहरू हुन्छ।
त्यो प्रसङ्गलाई हामीले जस्तो अहिले भर्खर भइरहेको गौर अनि योभन्दा अगाडि भएको कलैया, निजगढ, यी ठाउँहरूको प्रसङ्गलाई हामीले जोड्न सक्छौँ नि, होइन?
यी घटनाहरू त वास्तवमा के भने यो मलाई सोध्नुहुन्छ भने राजनैतिक व्यक्तिहरूको निर्णयको क्षमताको कमीले गर्दा उहाँहरू आफैलाई आफूमाथि विश्वास नभएका घटनाहरू। एकचोटि सरकारले कुनै पनि चिज जनतालाई दिन्छु भनेपछि कोही फिर्ता गर्ने वा दिन कन्जुसाइ गर्ने वा नदिने, यी कारणले गर्दा ती नागरिक बिचमै किसिमको द्वन्द्वहरू आयो, दुईवटा पक्षहरू भयो। त्यो चिज गर्नु हुँदैन। र कुनै पनि सरकारले निर्णय गर्दा सबभन्दा पहिले सोच्नु पऱ्यो राम्रोसँग, यसको लङ इम्प्याक्ट के पर्छ सोचेर निर्णय गरिसकेपछि त्यो निर्णयमा सरकार अडिग चाहिँ हुनुपर्छ। त्यो भएन भने अनि यस किसिमका घटनाहरूले चाहिँ प्रश्रय पाउँछ। आखिरमा दुःख पाउने नागरिक हो, नागरिकै ज्यान गएको छ, त्यहाँ नागरिक नै पीडित भएका छन्, हेर्नुहोस् घटनाहरू, तर सरकारको अदृश्य निर्णय गर्दा भएका घटना हो।
तर भनौँ न, अब जस्तो सरकारले एउटा खालको निर्णय गर्छ भन्छ, निर्णय गर्छ भन्दा नि एउटा हिसाबले परामर्श गर्दैन कि उसले लाद्छ होइन, एउटा खालको सहमति लिँदैन कि जनतासँग, उसँग यो गर्छु, यो मेरो कमिटमेन्ट हो भन्ने हिसाबले गभर्मेन्टले गर्दै पनि त्यसको प्रत्यक्ष मार भने चाहिँ सुरक्षा निकायसँग पर्ने रहेछ।
त्यही त त्यो एक्ज्याक्टली कुनै पनि घटना के हुन्छ भने सुरक्षा निकाय भनेको मैले भने यो त कस्तो भने सरकारको ढाल पनि हो एउटा, र नागरिकले विश्वास गर्ने संस्था पनि सुरक्षा हो, र केही पर्दा गएर तत्काल गएर बोल्न जाने ठाउँ पनि सुरक्षै हो है।
फर्स्ट फेज गर्ने चाहिँ सुरक्षा निकाय हुने रहेछ।
यस्तो यस्तो संवेदनशील संस्था हो यो। यसलाई चाहिँ नि सरकारको यस किसिमका अदृश्य निर्णयहरूले गर्दाखेरिमा अब सुरक्षा निकायलाई अप्ठ्यारो स्थिति परेको र सुरक्षा निकाय र नागरिकको बिचको जुन मधुर सम्बन्धलाई खलल पुर्याउने कामहरू यस किसिमका गतिविधिले हुन्छ। त्यसैले राजनीतिक पार्टीहरूले र सरकारले सबभन्दा पहिले उहाँहरूले के सोच्नु पर्यो भने उहाँहरूको पहिलो कर्तव्य भनेको सरकारको भनेकै नागरिकको सुरक्षा हो। नागरिकको सुरक्षामा उहाँहरूले कम्प्रोमाइज गर्न हुँदैन। नागरिकको फाइदाको लागि निर्णय गर्दाखेरिमा 10 चोटि सोध्न पर्ने, जब तपाईँले भने चाहिँ सल्लाह लिन पर्ने जुन किसिम हो गरिसकेपछि जो यो नागरिकलाई फाइदा हुन्छ भनेर आइसकेपछि त्यसमा चाहिँ सरकार कमिटेड हुनुपर्छ, त्यसमा दायाँ बायाँ हुनु हुँदैन। त्यहाँ निर्णय गर्नुमा पहिले सोच्ने हो, सोचेर निर्णय गरिसकेपछि त्यो निर्णयलाई फेरि अदल बदल गर्न थाल्यो भने यस्ता गतिविधि हुन्छ।
जस्तो सामान्य नेपालमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि निर्णय गरिन्छ, त्यसपछि गएर एउटा मुठभेडको स्थिति सिर्जना हुन्छ र फेरि ब्याक हुन्छ होइन। तर सामान्यतः के हो भन्दाखेरि एउटा स्थानीय हिसाबले हेर्ने स्थानीय प्रशासनले त्यसको समन्वय गर्छ, तर समन्वय गर्ने जुन सुरक्षा निकाय होस् या स्थानीय प्रशासन होस्, उनीहरूले आफ्नो तालुक अड्डालाई भन्न सक्दैन कि यो परिस्थिति, यो निर्णय चाहिँ हामीले यसो गर्दाखेरि यसको प्रतिकूल असर पर्छ भनेर।
होइन, कति निर्णय के हुन्छ भने तल्लो लेभलमा थाहा नै भएको हुँदैन, किन हामी पनि क्षेत्रमा बसेर काम गरेको, जिल्लामा बसेर काम गरेका मान्छेहरू हौँ। गभर्मेन्टले यहाँ निर्णय गर्छ, तल्लोसँग सल्लाह भएको हुँदैन। तल्लो आइसके इम्प्लिमेन्ट गर्ने जुन निकाय हो, निकायले एकचोटि आयो त्यसले कार्यान्वयन गर्नुपर्ने अवस्था आउँछ। त्यसरी एउटा च्यानल बन्यो जसले कि कुनै पनि निर्णय गर्नेमा तल्लो लेभलसँग सोचेर जाने निर्णय हो, त्यस्तो अवस्था हुँदै हुन्थेन। यो त कस्तो भने अदृश्यताहरू भएको, आफूप्रति विश्वास नभएको अवस्थामा निर्णय हताशमा गर्यो, कसैको होइममा गएर निर्णय गर्यो अनि फेरि फिर्ता गर्यो।
अहिलेको परिस्थिति
यसले गर्दा के हुन्छ भने सरकारप्रतिको सबभन्दा पहिले पब्लिकको विश्वास नै कम हुन्छ। जब सरकारप्रति पब्लिकको विश्वास कम हो भने त्यो सरकारले कुनै चिज कार्यान्वयन गर्न सक्दैन, किनभने कुनै पनि निर्णय गर्दाखेरिमा त्यसको असल पक्ष र खराब पक्ष दुइटै सँगसँगै हुन्छ कि। त सरकारले निर्णय गर्दाखेरिमा बढीभन्दा बढी नागरिकलाई र बढीभन्दा बढी राष्ट्रलाई फाइदा हुने निर्णय गर्नुपर्छ। सबैलाई फाइदा हुने संसारमा धेरै कम होला, फेरि काहीँ कसैलाई असर त पर्छ पर्छ, तर निर्णय गर्ने बेलामा चाहिँ म्याक्सिमम् मेजोरिटीलाई फाइदा हुने निर्णय गर्नुपर्ने हुन्छ, बढीभन्दा बढी राष्ट्रलाई फाइदा हुने निर्णय गर्नुपर्छ। त्यो नभएर व्यक्तिगत स्वार्थ वा आफ्नो पोलिटिकल फाइदाको लागि वा आफ्ना पार्टीका सर्टेन व्यक्तिको फाइदालाई निर्णय गर्न खोज्दा यस्ता समस्याहरू आउँछ।
यो एउटा परिस्थितिको कुरा होला होइन। तर सामान्य मैले अघि जान्न खोजेको चाहिँ के हो भन्दाखेरि कम्तीमा तल्लो निकाय भनेको चाहिँ आदेश मान्ने मात्रै हो,
होइन, मोस्टली तल्लो निकाय भनेको के हो भने तल्लो निकायलाई पनि कानुनले अधिकारहरू दिएको छ, कानुनको अधिकारहरू छ, तर उसकहाँ आइसक्दाखेरि उसले इम्प्लिमेन्ट गर्ने रोल मात्रै उसको हुन्छ। उसले म इम्प्लिमेन्ट गर्दिनँ भन्ने नसक्ने अवस्थाहरू निर्णयहरूमा हुन्छ। त्यसलाई राम्रोसँग निर्णय कसरी लागू गर्ने मात्रै काम हो।
तर होइन, तर पब्लिक सेन्टिमेन्ट यस्तो छ भनेर फिडब्याक दिन त सक्छ नि होइन।
होइन, मैले बुझेँ, मैले भने कस्तो भने सरकारले त्यो सोधे अवस्थामा नदिएको छ भन्ने एउटा कुरा, तर सरकारले तल पब्लिकसँग नसोधेर आफू निर्णय गरेको छ भने तल्लोले के गर्ने र? जस्तो एउटा कुरा के हुन्छ भने यो चिज अनुसन्धानमा यो कुरा लागू हुँदैन। जस्तो प्रहरी जुन अनुसन्धान गर्ने निकाय हो नेपालको, अपराध अनुसन्धानमा त्यसमा, किनभने प्रत्येक कानुनले स्पष्ट अधिकार प्रहरीलाई दिएको छ। त्यो अवस्थामा प्रहरीले आफूलाई दिएको अधिकार प्रयोग गर्दाखेरि प्रहरीले अपराध अनुसन्धान कसैलाई सोध्नुपर्ने आवश्यक हुँदैन। कानुनले जे अधिकार दिएको त्यो अधिकार प्रयोग गर्न सक्छ। तर अरू चिजहरू के हो त भने प्रहरी सङ्गठन भनेको सरकारको ले प्रतिपादन गरेको सिद्धान्तलाई तल्लो लेभलमा कार्यान्वयन गर्न सहयोग गर्ने एउटा निकाय हो। र हाम्रो नेपालको संविधान प्लस प्रहरी ऐनले पनि के भन्छ भने प्रहरी सङ्गठन नेपाल सरकारप्रति वफादार हुनुपर्छ भन्ने छ।
वफादारको अर्थ के हो भने जे भन्छ त्यही नै मान्नुपर्छ भन्ने हो।
भने त्यो होइन, त्यो तर त्यो फरक भयो, अनुसन्धान त्यो कुरा परेन। त्यसैले मेरो चाहिँ आफ्नो के छ भने अबको 21औँ शताब्दीमा जुन कि आज नागरिक र प्रहरी बिचको जुन सम्बन्ध हातेमालो गरेर चल्न पर्ने अवस्थामा प्रहरी सङ्गठनलाई सरकारप्रति मात्र होइन जनताप्रति पनि उत्तरदायित्व बनाउनु पर्ने आवश्यक छ। त्यो किसिमको ऐन नियम, त्यो किसिमको संविधान व्यवस्था हुन सक्यो भने अनि तल्लो निकायले पनि म जनतालाई फाइदा हुने कुरामा म ओपनली सहयोग गर्न सक्छु भन्ने उसलाई आत्मबल बढ्छ। किनभने प्रहरी सङ्गठन भनेको त ऐन कानुनलाई इम्प्लिमेन्ट गर्ने संस्था हो। ऐन जे कुरा आफू गर्नुपर्ने हुन्छ र त्यसलाई कसरी गर्ने भन्ने कुरा मात्रै फरक
त्यो चाहिँ एउटा विवेकमा, स्वविवेकमा भर पर्ने कुरा होला होइन।
हो, त्यति हो, अर्थ होइन। तर कानुनले त उसलाई गर्नुपर्ने हुन्छ। तर यो चिज चाहिँ नि वास्तवमा त के भन्छ अहिलेको संविधानमा यो कुराहरू संविधानविदहरूले, संविधान बनाउनेहरूले यो कुरा सोच्नुपर्ने आवश्यक छ। म तपाईँको यो पपुलर टिभी मार्फत उहाँहरूलाई जो संविधान बनाउन लाग्नु भएको छ मान्यजीहरू वा संविधानका उसलाई यो चिजलाई पनि सोचिदिनु पर्ने अहिलेको अवस्था हो कि प्रहरी सङ्गठन सरकारप्रति मात्रै होइन नागरिकप्रति पनि वफादार हुनुपर्छ भन्ने कुरा संविधानमै आउनुपर्छ।
भनेपछि एउटा सामान्य हिसाबले हेर्ने हो भने नेपाल प्रहरी अहिलेको हिसाबले भन्ने हो भने एउटा ढालको रूपमा प्रयोग भइरहेछ।
होइन, ढाल भन्दा पनि कस्तो हो, सरकारले दिएको त्यही कहिले कहिले उसले ढालको रूपमा काम गर्नुपर्ने, सरकारकोले दिएको इम्प्लिमेन्ट दिएको कानुनलाई प्रयोग गराउने निकाय प्रहरी सङ्गठन निश्चय पनि हो।
अघि तपाईँकै शब्दलाई मैले सापट्टि लिएँ, तर त्यसो भनिरहँदाखेरि सरकारले दिएको आदेश नमान्दाखेरि आफ्नो एउटा पदको सुरक्षा पनि नहुने, आफ्नै पनि असुरक्षा हुने भएर हो कि?
होइन, त्यो होइन। कस्तो भने सरकारले दिएको अब कुन अवस्थामा अधिकारको प्रयोग गर्ने भन्ने कुरा, जस्तो मैले अघि नै भने नि, अपराध अनुसन्धान गर्ने कुरामा सरकारले जे पनि भनेर प्रहरीले मान्नुपर्छ भन्ने छैन। किनभने त्यसमा नेपालको प्रचलित ऐनले विभिन्न क्राइम अनुसन्धान गर्न पुलिस अधिकार दिएको छ। उसले आफ्नो अधिकार प्रयोग गर्ने अवस्थामा कसैलाई सोध्नुपर्ने हुन्न। उसको मेन फोकस भनेको अनुसन्धान हो, त्यो ऐन प्रचलित ऐन हो। त्यो बाहेक अरू चिजमा सरकारले कुनै निर्णय गरेको छ भने त्यसलाई इम्प्लिमेन्ट गर्ने दायित्व पनि प्रहरीको हुन आउँछ। त्यो गर्दाखेरि मैले भने कसरी गर्ने भन्ने कुरा हो। तर म सरकारले दिएको यो अधिकार म के अरे यो निर्देशनलाई म पालनै गर्दिनँ भनेर कुनै प्रहरीले भन्ने होइन, त्यो संसारमा कहीँ पनि भन्न सक्दैन त्यो कुराहरू।
अहिलेको जस्तो यो जुन राजनीतिक यो सङ्क्रमणको स्थितिलाई मैले अघि पनि जोडेँ, यस्तो स्थितिमा चाहिँ सामान्यतया के हुन्छ, जस्तो प्रहरी भनेको चाहिँ अर्थात् सुरक्षा निकाय भनेको चाहिँ सरकारले जे भन्यो त्यही मान्ने, अर्थात् जुनसुकै अरू साधारण अवस्थामा पनि त्यही नै हो।
होइन, अब अहिले त हेर्नुहोस् है, अब मैले भन्न पनि लाग्छ किनभने अहिले प्रहरीलाई काम गर्नलाई ज्यादै कठोर अवस्थाहरू छ। इन the sense के भने आखिरमा प्रहरी सङ्गठनभित्रका मान्छे पनि नागरिक हो, उसले पनि आफ्नो डेभलपमेन्ट खोजेको छ। तपाईँले देख्नु भएको छ अहिले कुनै पनि पदमा नियुक्ति गर्दा इभन संवैधानिक अङ्ग भनेको जुन कि उनीहरूले सरकारको नीति निर्देश, सरकारले दिएको आदेश पनि पालना गर्न पनि संविधानलाई मात्रै हेरेर चल्न पर्ने त्यस्तो महत्त्वपूर्ण पदहरूमा पनि देख्नु भएको छ आफ्नो पार्टीको खल्तीबाट नाम निकालेर नियुक्ति गरेर अहिले हामीले तिनीहरूलाई मान्नुपर्ने अवस्थाहरू आएको छ। अनि यो अवस्था छ भने प्रहरी सङ्घका तलको मान्छेको पनि आफ्नो उन्नतिलाई उसले माथि ढोका चार्ने अवस्था बन्या हुनाले प्रत्येक प्रहरी आफ्नो खुट्टा उभिन नसक्ने अवस्थाहरू भएको हो। सबभन्दा पहिले यी चिजलाई सोच्नु पर्यो। प्रहरी मात्रै होइन, आज कहाँ छ त हेर्नुहोस् न त, अहिले मात्रै पनि भर्खर दुई तिनवटा संस्थामा संविधानका प्रमुखहरूको नियुक्ति भयो, सदस्यको नियुक्ति भयो, त्यो आम जनतामा थाहा छ कसरी उहाँहरू हुनुभयो के हो। अनि अवस्था यस्तो छ, संविधान अङ्ग जस्तो महत्त्वपूर्ण पदको नियुक्ति गर्दाखेरिमा पनि आफ्नो पार्टीका नेताहरू खल्तीबाट नाम निकालेर दिन्छ। उनीहरूले पब्लिकप्रति कुनै पनि उनको दायित्व छैन, दायित्व छैन उहाँहरूको। प्रहरी पब्लिकप्रति नियुक्ति गर्दा उहाँले कुनै जवाफ दिनु पर्दैन। बाहिर के हुन्छ त भने त्यस किसिमको नियुक्ति गरेका मान्छे त्यो सिद्धान्त हो भने पब्लिकप्रति जवाफ दिनुपर्ने आँट सरकारलाई हुनुपर्छ। हामीले यो कारणले यसलाई गऱ्यौँ भने यहाँ त्यो चिज छैन। हुन त एउटा छ के अरे संविधान सभाका मान्य सदस्यहरूले त्यसलाई पास गर्नुपर्छ भने, तर त्यहाँ नाम गएपछि फेल भए कोही सुन्नै परेको छैन, अचम्मै छ।
फर्मालिटी मात्रै हो।
त बाहिर आएको छ, विरोध सबैको छ, तर सबैले पास गरिदिएको छ, त्यसलाई मान्नुपर्ने बाध्य छ भने यो अवस्थामा चलेको राष्ट्रले अनि हामीले पुलिस मात्रै बलियो हुनुपर्छ भनेर सोचेर कहाँ गर्न सक्छ?
भनेपछि अब सामान्यतः एउटा जनताप्रति त अघि भन्नुभयो नि उत्तरदायी हुनुपर्छ त भन्नुभयो, तर उत्तरदायी किन बन्नु पर्यो?
त्यही त हो, संविधानमा कुरा आयो भने अनि त्यहाँबाट पुलिसले लड्न सक्छ। म जनताको प्रति पनि उत्तरदायी, मैले तेरो कुरा मान्नुपर्ने आवश्यक छैन, यो नहुने चिज म इम्प्लिमेन्ट गर्दिनँ, म जनताप्रति सोच्छु भन्ने कुरा आउन सक्छ। जस्तो ब्रिटिस पुलिसमा के हुन्छ भने उनीहरू सरकार प्लस पब्लिकप्रति उत्तरदायी हुन्छ, त्यो सिस्टम लागू भएको छ धेरै ठाउँमा। त्यो चिजमा गएर अनि बल्ल पुलिस कुन अवस्थामा छ भनेर सोच्ने र त्यसलाई त्यही किसिममा हेर्ने निकायहरू हुनु पर्यो र कसले कसरी काम गरेको छ भन्ने कुरा इभ्यालुएसन गर्ने निकाय, निष्पक्ष निकाय भयो भने अनि त्यो लागू हुन सक्छ। त्यो निकाय भएन भने त उयो फेरि भद्रगोली अहिले यस्तै हो।
भनेपछि त समस्या त कहाँ भन्दाखेरि यहाँ त जनताप्रति उत्तरदायी, एउटा कम्युनिटीप्रति उत्तरदायी भन्दा पनि के भन्दाखेरि कुनै पार्टीप्रति उत्तरदायी या अझ पार्टीमा पनि कुनै नेताप्रति उत्तरदायी।
अब पार्टीको सर्टेन नेताप्रति हुन लाग्यो भने, उत्तरदायी भयो भने मात्रै त्यो मान्छे कुनै पनि ठाउँमा चाहिँ सेलेबल हुन्छ, त्यो मान्ने हुँदो रहेछ। यदि कुनै नेताप्रति उत्तरदायी नेताले उसलाई मान्न सकेन, कुनै पार्टीले मानेन भने जसै गुण भए मान्छे पनि केही आवश्यक हुँदैन है कि। त्यो चिज अब एज ए होल कसरी त भनिरहेको छ, चार पाँचजना नेताहरूले जे भन्यो त्यो कुरामा गइरहेको छ। यो कार्टेलिङ सिस्टममा देश चलिरहेको छ भने कसरी देश अगाडि बढ्छ?
भनेपछि यो समस्या चाहिँ भन्नु त ओभरअलमा समस्या भयो होइन, तर हाम्रो सेक्युरिटी निकायले जुन हामीले निष्पक्ष एउटा इमान्दार जवाबदेही भएर काम गरोस् भन्ने जुन निकाय छ त्यो निकाय पनि वास्तवमा जनताप्रति भन्दा पनि एउटा शक्तिप्रति चाहिँ,
होइन, अब नभई बाँच्नै सक्दैन, विचार गर्ने के त भने जस्तो हो
तर त्यो परिस्थिति सिर्जना गर्ने काम त स्वयं सुरक्षाकर्मीहरूले पनि गरिरहेछ नि होइन भने।
होइन। ठिक हो, यसमा प्रहरी हामी पनि दोषी हौँ, नभए होइन हामी हौँ दोषी, तर त्यसलाई त्यो वातावरण बनाउन बाध्य गर्ने सरकार पनि दोषी छन्। तपाईँले नेपाल प्रहरीको इतिहास हेर्नुहोस् र नेपाल प्रहरीले नागरिकको युद्धको सुरक्षामा दिएको बलिदान हेर्नुहोस्, त्यो दुईवटा कम्पेरिजन कसैले पनि कम्पेरिजन गरेर हेरिदियो भने जसले सङ्गठन भनेर, जसले राष्ट्र भनेर, जसले यो सिद्धान्त भनेर हिँडेको मान्छे कतिजना प्रहरीले माथि जान पाएका छन्, कतिजना प्रहरी सही ठाउँमा पुगेको छ है कि, अनि थाहा हुन्छ। त्यो निष्पक्ष जाँच हुनु पर्यो हो। जब जहाँ राम्रो काम गर्ने मान्छेको मूल्याङ्कन हुन्छ, राम्रो काम गर्ने मान्छेलाई नागरिकबाट सरकारबाट समर्थन हुन थाल्छ, तब यस्ता मान्छे निस्किन थाल्छन्, तब राष्ट्रले राम्रो मान्छेहरूको सेवा पाउन सक्छ है कि। तर हामी कहाँ के छ भने हेर्नुहोस्, तपाईँहरू सबले, तपाईँहरू पत्रकार बन्धुहरू वा कुनै नागरिक समाज सबैले के हेरौँ, प्रहरी सङ्गठनलाई प्रहरी सङ्गठनको इतिहासदेखि हेर्दै जाउँ, कसरी यसलाई चाहिँ नि अगाडि बढाइएको छ र सङ्गठनप्रति डेभोटी मान्छे कहाँ कहाँ अवस्थामा कसरी उनीहरू फालिनु परेको छ, कसरी ऊ भएको त्यो हेरौँ। त्यो कारणले गर्दा आउने जेनेरेसनले त्यही कुरा सिक्ने हो, म कसरी माथि पुग्ने, त्यो मान्छे म्यान ऊ हो, नेता हो, त्यसमा लाग्दा
तर विगतको भन्दा अहिले झन् समस्या होला होइन। यो हिसाब जस्तो मैले जोड्न खोजेको चाहिँ विगतमा सामान्य एउटा राज संस्थाप्रति उत्तरदायी हुँदाखेरि हुन्थ्यो, तर अहिले त धेरै पार्टीका पनि सर्टेन नेताहरू
होइन। अब अहिले के छ त म त छैन अहिले है कि। र दुईवटा कुरा के भने पहिले र अहिलेको फरकमा दुईवटा चिजहरू छ। पहिले के छ भने प्रहरीको आफ्नो लेगेसी वा जुन अनुशासन हामी भन्छौँ, त्यो अनुशासनभन्दा बाहिर गयो भने कुनै पनि मान्छे अड्ने अवस्थाहरू हुन्थेन, चाहे जुनसुकै माथिबाट त्यसलाई आशीर्वाद दिए पनि अड्ने केसहरू हुन्थेन। अब अहिले भनेको के त भने जसले ठुला नेताको पछि लाग्न सक्छ, जुन नेता आफूले भने आउन त्यो मान्छे माथि जान सक्छ भन्ने कुराहरू हो। तर यो चिज के हो भने आफ्नो पर्सेप्सनमा फरक भएर म के भन्छु भने यो चिज हो कि होइन त, किन हामी छौँ भन्ने कुराको एउटा अनुसन्धान हुनुपर्छ, राष्ट्रिय अनुसन्धान गर्नुपर्छ, त्यो कुराहरू पब्लिकमा आउनुपर्छ।
स्थापित जस्तै भयो देखियो। तर यो समस्याले नि यही हिसाब जस्तो अहिले जुन ढङ्गले हामीले कल्पना गरिरहेको पुलिसिङ छ नि त्यो त पाउन सक्दैन नि।
डेफिनेटली यस्तो अवस्थामा जनताले कल्पना गरेको पुलिसिङ पाउन सकिन्न। तर पनि हेर्नुहोस्, नेपाल प्रहरीले अहिले पनि आफ्नो बलबुताले कोसिस गरिरहेका घटनाहरू छ, जुन तिन चार अहिले भर्खरै पुराना जुन कि लुकेको केसहरू जुन बाहिर पब्लिकमा आएको छ, न्याय पाएको कुराहरू, यसले वास्तवमा प्रहरीको मोराल र प्रहरीको छवि पब्लिकमाथि निश्चय पनि माथि बढाएको छ। तर यसले यति मात्रै पुगेको छैन, यसलाई अझ बढाउनु पर्ने अवस्थाहरू छ।
तर यो सबै एउटा जुन नेतृत्व गर्ने एउटा व्यक्तिको अडानमा पनि भर पर्छ होला है कतिपय कुरा चाहिँ।
नेतृत्व गर्ने व्यक्तिमा त डेफिनेटली पर्ने हो, तर के कुरा के भने नेतृत्व गर्ने मान्छे कति अड्न सक्छ, ऊ कसरी आएको त्यो ठुलो हुन्छ कि। एउटा कुरा नेतृत्व गर्ने मान्छे सङ्गठनले के बुझ्नु पर्यो भने प्रहरी चिफ भइसकेपछि व्यक्ति होइन त्यो संस्था हो भन्ने सोच्यो भने त्यो अड्न सक्छ। त्यो संस्था नभएर व्यक्ति हुँ म, भोलि गएर म फेरि अन्त जानुपर्ने हुन्छ, मेरो आफ्ना ऊ छ भन्ने कुरा सोच्न थाल्यो, मलाई फलानले बनाएको हो, यो कृपाबाट म भएको हुँ भन्न थाल्यो भने फेरि जस्तै हुन्छ। त्यसले नेतृत्वले मान्छेले केही गर्न सक्दैन भन्ने कुरा गर्न सक्छ, तर सबभन्दा पहिले नेतृत्व लिने मान्छे कसरी आएको छ त्यो चिज ठुलो हुन्छ। र आइसकेपछि उसले म व्यक्ति होइन संस्था हो यो भनेर सोचेर काम गर्यो भने राम्रो हुनसक्छ। त्यो सोच्न अभाव भइदियो वा अरू अरू कारणले उसलाई प्रेसर परेर काम गर्न सकेन भने गाह्रो हुन्छ।
अहिलेको सामान्यतः यो नेपाल प्रहरीको विभिन्न गतिविधिहरूलाई हेर्दा चाहिँ के पाउनुहुन्छ? सामान्यतः एउटा प्रहरीको अहिले आचरण, प्रहरीको व्यवहार होइन, उनीहरूले गर्ने गतिविधि, यी सबैलाई हेर्दाखेरि चाहिँ प्रहरीले के अडानहरू राखेर काम गर्न सकेको देखिन्छ या उही पुरानै प्रवृत्ति?
होइन, सुन कस्तो के छ भने अहिले एज ए होल हेर्दाखेरिमा मैले भने प्रहरी पनि यही समाजकै यही उसकै संस्था हो, यसका पनि आफ्ना कठिनाइहरू सबै चिज छन्। र प्रहरीले जसरी अहिले अगाडि बढिरहेको छ, जुन यस्तो कठिन परिस्थितिमा पनि सबै चिजलाई झेल्दै अगाडि बढेको छ, त्यसलाई एक किसिममा हामीले मान्नुपर्ने हुन्छ है। तर सङ्गठनभित्रको जुन किसिमका गतिविधिहरू बेला बेलामा बाहिर आउँछन्, अनुशासनहीनका कुराहरू, एक आपसका तानातानी कुराहरू, यी चिजले गर्दाखेरिमा सङ्गठन कहाँ पुग्ने भन्ने डर पनि त्यत्तिकै छ है। दुइटै मिक्स म्याक्समा पनि अहिले चलिरहेको सङ्गठन देखिन्छ। यसलाई अगाडि बढाउने, यसलाई स्वच्छ बनाइदिने भनेको प्रहरी सङ्गठनको सदस्य त एक हुने सदस्य सब लाग्नुपर्ने हुन्छ। दोस्रो नागरिक समाज, तपाईँहरू पत्रकार मित्रहरू र नेपाल सरकारले पनि यसलाई सोचेर यो सङ्गठन भनेको सबैको हो, यो साझा संस्था हो, यो भोलि सबैलाई चाहिने संस्था हो, यसलाई निष्पक्ष राखिदिनुपर्छ, यो बढी प्रोफेसनल बनाइदिनुपर्छ भन्ने सोच भएर अगाडि बढ्यो भने यसले काम गर्न सक्छ। तर विडम्बना के छ भने अहिले पनि हेर्नुहोस्, सरकारलाई के भ्रम हुन्छ भने प्रहरी भने मेरो हो र यो म सधैँ मसँग हुन्छ, म सधैँ त्यहाँमा हुन्छु भन्ने नेताहरूको त्यो भाव हुन्छ। जो प्रधानमन्त्री हुनुहुन्छ, जो गृहमन्त्री हुनुहुन्छ, उहाँहरूलाई के छ भने यो प्रहरी भने मेरो हो, म यो सधैँ मेरो हातमा हुन्छ, मैले जो त्यो जानुपर्छ, मैले भने मान्छे त्यो ठाउँमा जानुपर्छ भन्ने सोच उहाँहरूको हुन्छ। त्यो सोचमा नगयो भने प्रहरीको जागिर तलमाथि पर्ने अवस्था नै भयो, अनि ऊ पनि त्यही हिसाबमा जाँदाखेरि यो अवस्था भयो। त्यो नभएर प्रहरी चलाउने राजनीतिक नेतृत्वले यो सङ्गठन साझा संस्था हो, आज म हुन्न भोलि अर्को आउन सक्छ, तर यो संस्थालाई राम्रोसँग आफ्नो हिसाबमा चल्न दिनुपर्छ भन्ने सोच उहाँले बनाइदिएर सङ्गठनका सदस्यले पनि त्यो कुरा हामी सधैँलाई होइन, यसलाई हामी जहाँ छौँ यो सङ्गठन बलियो गर्नुपर्छ भन्ने सोचमा उहाँहरू पनि चल्यो भने सङ्गठन राम्रो हुन्छ। तर दुइटै नभएर
तर अहिले
बिचमा पनि अब अहिले चाहिँ दुइटै अभाव चाहिँ देखिन्छ, डेफिनेटली छ।
त के भने सङ्गठनभन्दा पनि व्यक्ति म कसरी
व्यक्ति कसरी माग्यो दुईवटा कुरा के कस्तो हुँदैछ भने काहीँ पनि म जसरी पनि त्यो ठाउँमा जानुपर्छ भन्ने सोच जब डेभलप हुन्छ त्यसको रिजल्ट राम्रो हुँदैन। जान सबैले पर्छ, सबैको कोसिस हुन्छ माथि जानलाई, तर एउटा निश्चित सिद्धान्त, निश्चित मापदण्ड, निश्चित योग्यताको भएर जानुपर्छ भन्ने कुरामा सोच भयो भने राम्रो हुन्छ। तर हामीलाई डेभलप के भयो अहिले पनि कुनै ठाउँमा म जसरी त्यो ठाउँमा जानुपर्छ, जसरी पनि जानुपर्छ भनेपछि जसरी पनि गएपछि कसरी बस्ने त्यहाँ भन्ने कुरामा आउने भयो। त्यो सोच जसरी र कसरीले बिगाऱ्यो सबै।
हुन्छ। यही हिसाब यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो छलफल र विश्लेषणका लागि दिनुभयो। खास गरेर हामी सबैको उद्देश्य भनेको चाहिँ खास गरी समाजमा कसरी हुन्छ एउटा शान्ति सुरक्षा अमन चैन कायम होस् भन्ने हो होइन। जस्तो यहाँले आफ्नो महत्त्वपूर्ण विश्लेषणहरू राखिदिनु भएको छ होइन, यो विभिन्न सरोकार राख्ने निकायले सुनोस् पनि भन्छौँ हामी, हेरोस् पनि। अन्तमा केही छ यहाँको?
अब मेरो यही हो कि अब यो अहिलेको जुन श्रमकालको अवस्थाहरू छ, यो अवस्थामा सबैले आफआफ्नो क्षेत्रबाट माथि उठेर राष्ट्रलाई सबभन्दा पहिले शिरमा राखेर हेऱ्यो भने हरेक समस्याहरू संविधान बन्न सकेका कुराहरू यी सबै निका तल्लो सबै कुरा हुन्छ। त्यो नहेरेर म र मेरो पार्टी, म र मेरा परिवार, म र मेरो समाज, म र मेरो जाति मात्रै हेर्न थाल्यो भने हामी कहीँ पनि जान सक्दैनौँ। त्यस कारण म अब नयाँ वर्ष पनि आउँदैछ, यो अब आउने 2072 सालले सबै नेपालीको लागि चाहिँ नि यस किसिमको अगाडि सोच्नको लागि, विशेष गरी नेतृत्ववर्गलाई यसमा सोच्न चाहिँ नि महादुर्गा भगवान्ले शक्ति दिउन्, बल दिउन् र सबैजना मिलेर नयाँ संविधान चाँडै बनाऊँ र राष्ट्रलाई अगाडि बढाउँ भन्ने चाहिँ नि सोच छ मेरो चाहिँ।
हस्, धन्यवाद।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर पछिल्लो समयको शान्ति सुरक्षाको अवस्थामा विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह। आजको निर्धारित समय सकिएको छ। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।
Dial 100.
Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Vimto, seriously mixed up fruit.